राज्यले निशुल्क मृगौला प्रत्यारोपण व्यवस्था गरेको छ, तर मृगौला प्रकरणमा सर्वसाधारण ठगिने र तस्करी रोकिने क्रम भने न्यून भएको छैन। घुमाउरो कानुन र असहज परिस्थितिको फाइदा उठाइरहेका छन् मृगौला तस्कर, अस्पताल र बिचौलिया। चंगुलमा परिरहेका छन् सर्वसाधारण निमुखा। सरकारी अस्पतालका कर्मचारी अभाव र कानुनी अड्चनले मृगौला प्रत्यारोपण असहज बनेको हो। मृगौला अभाव यस्तो बढ्दैछ कि कानुन संशोधन गरेर दुर्घटनामा परेका मानिसको मृगौलालाई समेत सहज रूपमा प्रत्यारोपण पो गर्ने हो कि अब?
कठिनाइ त अब यो कानुनी चाहिँ प्रक्रियाहरू चाहिँ पुर्याउनु पर्ने, यहाँबाट चाहिँ यी डकुमेन्ट्सहरू र हाम्रो चाहिँ नाता प्रमाण, विवाह दर्ता, नागरिकता सबै चाहिँ छानबिन चाहिँ हुने रहेछ। टाढा टाढा यहाँ कोठा भाडा लिएर बसेर 3 महिना भित्रमा चाहिँ ट्रान्सप्लान्ट भयो हुन्छ, नभए फेरि चाहिँ रिचेक गर्नु चाहिँ पर्छ चाहिँ भन्नुहुन्छ डक्टरहरू। अब चाहिँ हाम्रो रिचेक गर्ने चाहिँ स्थिति नै छैन हेर्नुहोस्।
म स्वयं श्रीमानले श्रीमतीलाई किडनी ट्रान्सप्लान्ट गर्दाखेरि धन्न धन्न 1 वर्ष लाग्यो। पैसाको कारोबार नमिलेर अहिले पत्रिका निको अरे भन्ने हल्ला सुनेको थिएँ मैले। बिहान कान्तिपुरमा हेरेको भेटाएँ पनि। त्यसमा डाक्टरहरूको दोष देखिँदैन, जबकि कानुनी रूपमा मान्यता प्राप्त सिडिओ कार्यालयले नाता प्रमाणित गरेर दिन्छ भने र वकिल बसेर वकालत गर्छ भने बढी कारवाही तिनलाई हुनुपर्ने हुन्छ।
सहज मृगौला प्रत्यारोपणका लागि कानुन परिमार्जन जरुरी देखिएको छ। कानुनी झमेलाले वर्ष दिन समय कुर्नुपर्ने बाध्यता पनि छ।
कानुन स्ट्रङ हुँदाहुँदै पनि उहाँहरू अब बाँच्नको लागि जुनसुकै हरकतसम्म गर्न सक्ने अवस्था पनि छ, हैन। अति पाटोमा भन्दा पनि हामीले चाहिँ भेरिफिकेसन गर्दाखेरिमा स्थानीय गाउँपालिकाबाट, वडाबाट जुन नाता प्रमाणित आउँछ त्यो नाता प्रमाणित सही हो कि होइन, ठिक हो कि होइन, बिरामीले लिएर आउँदैमा त्यो सही नै ल्याएछ भन्ने कुरा पनि भएन। उहाँहरूले चाहिँ डुप्लिकेसन गर्न सक्ने सम्भावना पनि भएको हुँदा हामीले अहिले त्यसलाई पुनः भेरिफिकेसन गर्नको लागि सम्बन्धित जिल्लामा जिल्ला प्रहरी कार्यालय मार्फत हामीले त्यसलाई भेरिफिकेसनको लागि अनुरोध गर्छौँ।
जनसङ्ख्याको 10% मानिसमा मृगौलाको समस्या छ र त्यसको 10%लाई मृगौला फेर्नुपर्ने बाध्यता छ।
प्रति वर्ष 3000 नयाँ किडनीका रोगीहरू, किडनी फेल भएका रोगीहरू हुन्छन् नेपालमा। भनेपछि दिनानुदिन यसको सङ्ख्या बढ्दो छ। धेरै कमले मात्रै भइरहेको छ ट्रान्सप्लान्ट, होइन। त्यस्तै डायलाइसिस पाउनेको सङ्ख्या पनि कम छ, किनभने यो हुनुको कारण प्राविधिक पक्षको कमी हो, होइन। र अहिले अर्को राम्रो कुरा भनेको सरकार पक्षले चाहिँ अहिले सबै पूर्ण रूपमा निशुल्क गरेको छ।
नेपाल मानव अङ्ग प्रत्यारोपण केन्द्रमा 2070 यता 667 जनाले मृगौला प्रत्यारोपण गरेका छन्। क्यामेरामा दीपक दुलालका साथ एलबी विश्वकर्मा, काठमाडौँ।